Hello, this is our the second episode of this Learn and Fun series. अनि मसँग चारजना होनहार गेस्टहरू हुनुहुन्छ। First of all, introduction.
Hello, मेरो नाम चाहिँ तनु राणा मगर हो। म चाहिँ अहिले कोरियामा स्टुडेन्ट भिजामा छु। म चाहिँ लगभग कोरियाको 2 वर्ष हुन लाग्यो।
हेलो, मेरो नाम चाहिँ दिया हो। अनि म चाहिँ अहिले साउथ कोरियामा स्टुडेन्ट भिजामा हो। अलमोस्ट 1 इयर हुन लाग्यो म चाहिँ यहाँको।
Hello, it's me Sagar Magar. म चाहिँ किमसुङ युनिभर्सिटीको स्टुडेन्ट हो। म कोरिया आएको चाहिँ लगभग 15 महिनादेखि 16 महिना भयो होला। अनि उहाँ चाहिँ मेरो दिदी, आफ्नो दिदी त होइन, जस्ट दिदी हो।
हेलो, मेरो नाम चाहिँ रोजा लामा। अनि म चाहिँ कोरिया आएको चाहिँ 2.5 इयर जति भयो।
कस्तो चल्दैछ त कोरियाको बसाइ?
ठिकै।
ठिकै भनौँ।
यस्तो राम्रो पनि होइन, नराम्रो पनि होइन भन्छु म त, ठिकै।
जे होस्, आज चाहिँ हामी तिमीहरूसँग चाहिँ गेम खेल्दैछौँ होइन। यो गेम चाहिँ कस्तो हो भने चाहिँ कोरियन फुड होइन, हामीले अब यहाँ एडजस्ट गर्दैछौँ नि त, कोरियन फुडहरू खान सिक्दैछौँ, अब थाहा हुँदैछ, हामीले जान्दैछौँ यसको बारेमा होइन। अनि केही अरूलाई पनि केही जानोस् भनेर चाहिँ होइन, यो गेमको थ्रुबाट चाहिँ कोरियन फुडहरूको बारेमा अब एजुकेसनल भनौँ न। यसमा चाहिँ कस्तो हुन्छ भने, रुल्स चाहिँ के छ भने तिमीहरूले चाहिँ घन्टी बजाएर एन्सर भन्नुपर्ने छ होइन। जसको एन्सर मिल्छ त्यसले चाहिँ पोइन्ट पाउँछ अनि रिवार्ड एट the last है त।
ओके, ल बेस्ट अफ लक। जित्ने त मैले नै भाइ छोड्छु।
थाहा भइसक्यो मैले।
ल ल।
Let's get start.
सामगेताङ। साङ्गेताङ।
हाम्रोमा नि पाउँथ्यो कि यो।
Okay, that's correct answer. अनि दियालाई चाहिँ 1 पोइन्ट है। के it's the point one है, रोजिनाको लागि पोइन्ट है। साम्गेथाङ कसरी चाहिँ तिमीमा चाहिँ इन्ट्रोड्युस भयो, केही भन्न सक्छौ?
मैले यो खासै खाएको त छैन, यस्तो टिकटकहरूबाट हेरेर चाहिँ थाहा पाएको यसको नाम। चिकन ब्रोथ टाइपको होइन यो?
Yeah.
First time Korea आउँदाखेरि अब थाहा नै हुँदैन नि त कता जाने के खाने भनेर। अनि मेरो एउटा साथी थियो, कोरियन साथी थियो। अनि ट्राई गर्न जाउँ भनेर भन्यो। अनि सुरुमा गएँ है। अनि खानाको सेतो, अब हाम्रो त पुरै कलरफुल हुन्छ नि त अनि खानेकुराहरू पनि, अनि उहाँहरूको पुरै सेतो देखेँ। अनि म त के हो यस्तो भन्नु, यस्तो घिनलाग्दो हेर्दै होइन, एकदम भेरी अनएपाटाइजिङ थियो होइन। अनि हेरेँ अनि कस्तो भयो। अन्त फेरि ट्राई गर्दाखेरि चाहिँ पानीमा अनि नुन हालेको जस्तो थियो कि मिठै थिएन। पछि खाँदै गएपछि चाहिँ बानी परेपछि चाहिँ मिठो लाग्यो।
नेक्स्ट।
मन्दु।
ममा भन्दा आँटिरहेको अरे।
मन्दु।
मान्दु मान्दु।
Okay.
मान्दु।
Okay, it's mandu होइन। अनि त्यसपछि रोजिना गट 2 पोइन्ट होइन। यो चाहिँ हाम्रो नेपाली मोमो जस्तो पनि हुन्छ, तर मोमो चाहिँ होइन।
मोमो। जस्तै जस्तै।
मान्दु चाहिँ कसरी इन्ट्रोड्युस भएर कस्तो खालको स्वाद छ होला भन्न सक्छौ?
नेपालको भन्दा त धेरै फरक छ। यो यहाँको मान्दुमा चाहिँ भातहरू हाल्ने गर्दो रहेछ होइन, हाम्रोमा चाहिँ मासु हुन्छ नेपालको मोमोमा चाहिँ। तर यहाँ चाहिँ अलिक भात हाल्ने भएर मलाई चाहिँ यहाँको मान्दु चाहिँ त्यस्तो मन पर्दैन खासै भनौँ।
टेस्ट चाहिँ मलाई चाहिँ नेपालकै मनपर्छ। यहाँको चाहिँ अलिक त्यो भित्र धेरै भेज हुने, अनि अब अचारहरू पनि खासै अब ससहरू त युज गर्ने हो, त्यही भएर चाहिँ अलिक मन पर्दैन। तर जे होस् नेपालको टेस्ट चाहिँ हल्का भए पनि मेट्छ भनौँ न। अब प्रायः जस्तो बनाउन आउँदैन नि त, हल्का भयो भने।
ल नेक्स्ट।
ओइ!
नेङम्यन, नेङम्यन।
इमा भन्छु म।
नेङम्यन, मैले रिङ गरेँ त।
मुलनेङम्यन।
के हो यसको नाम? मैले अघि ओ मैले छाप्चे छाप्चे हो कि हो?
यो चाहिँ छाप्चे होइन है।
मुलनेङम्यन।
Okay, the correct answer is the मुलनेङम्यन है त।
नेङम्यन मात्रै होइन नि त, अनि मुलनेङम्यन हो नि त।
अनि सागर गट 1 point है फाइनली।
그래, 하나만 줄게.
यहाँ यत्रो पानी देख्नु भएन अनि।
하나만 줄게.
Okay, मुलनेङम्यनको बारेमा के भन्थ्यौ?
भर्खर एउटा। मैले चाहिँ यो उता काममा फर्स्ट टाइम चाहिँ काममा देखाएँ हो, तर मलाई चाहिँ टेस्ट मन परेन।
मन परेन है। यस मलाई चाहिँ मिठै लाग्छ।
तर यो जस गर्मी महिनामा खाँदो रहेछ प्रायः जस्तोले चाहिँ, मलाई चाहिँ त्यस्तो टेस्ट लागेन।
यसको नाम चाहिँ मुलनेङम्यन।
कोल्ड कोल्ड उस जस्तै हो क्या हो, कोल्ड ramen.
Cold
Cold noodle पनि हो, तर यो चाहिँ नेङमेङ हो। नेङमेङमा चाहिँ मुलनेङम्यन भन्छ यसो चाहिँ है। त्यो कोल्ड हुन्छ।
यो चाहिँ कसैले पनि पोइन्ट अर्न गरेन है। अनि the next.
Bulgogi? 갈비? 아니, 잠깐만. 아닌데. 갈비?
अलिक मिलायो।
होइन, 갈비 होइन। अनि स्टप, स्टप, स्टप।
갈비 चाहिँ होइन है।
यो के हो?
साङ्गेप थेप्यो कि क्या?
त्यो नि होइन है।
के हो? नो, पास। तल भन्नु।
मलाई पनि थाहा छैन यो त।
के हो? यो चाहिँ के हो यो? देखेँ जस्तो लाग्छ, 갈비 जस्तो।
यसको नाम चाहिँ बुलगोगी।
ए, हो त नि।
So correct answer होइन।
ओ, मलाई थाहा थियो कि मेरो भित्रभित्रबाट त बुलगोगी आइरहेको थियो, तर होइन, तर फेरि होइन कि पछाडि पनि छ कि जस्तो लागेर हल्का कन्फ्युज।
ओके, अहिलेसम्मको स्कोर चाहिँ होइन, दियाले चाहिँ 2 पोइन्ट अनि त्यसपछि तन्नुको चाहिँ 1 पोइन्ट छ है। Next.
Simple chicken.
양념 치킨. Spicy chicken.
It's a wrong answer है।
आमा।
चिकन मात्रै याद आयो। याङन्याम भन्न होइन।
अनि रोजिना गट 1 पोइन्ट होइन। यसैसँग रोजिनाको चाहिँ अहिलेसम्म 3 पोइन्ट भइसकेको छ, सागर चाहिँ 1 पोइन्ट छ है।
वानमा अड्किन्छ कि क्या हो?
भाइले अब दिसँग जित्नु त कुरै भएन नि।
यसको नाम चाहिँ याङन्याम चिकन है। कोरियामा एकदमै पपुलर पनि छ है।
खाना त खाएको तर नाम चाहिँ थाहा भएन।
ओके, अनि तिमी अब जस्तै तिमीले चिकनमा काम पनि गरिरहेको छ नि त होइन, अनि याङन्याम चिकनको बारेमा केही कुरा भन्नु।
याङन्याम चिकन भन्दा चाहिँ अब सुरुमा फर्स्ट टाइम खाँदाखेरि चाहिँ मलाई होइन, हेर्दा चाहिँ क्या है रातो, अनि हेर्दा क्या मिठो जस्तो देख्थ्यो, अनि ट्राई गरेँ, गुलियो। हजुरहरूसँग जाँदा फर्स्ट टाइम ट्राई गरेको होला मैले याङन्याम चिकन, किनभने फर्स्ट टाइम कोरिया आउँदाखेरि पनि हजुरहरूले नै त्यहाँ लानुभएको थियो नि, दसको दाइ र हजुर भएर, अनि चिकन खान जाउँ भनेर भन्नुभयो, मम स्टलमा लानुभएको थियो। अनि चिकन ट्राई हेर्दाखेरि त क्या कस्तो मिठो रातो देखेँ, त्यहाँदेखि ट्राई गर्दा गुलियो न गुलियो, यो के हो यस्तो जस्तो त्यो चक्लेट नै खाएको जस्तो कि चक्लेटमा डिप गरेर खाएको जस्तो गुलियो लाग्थ्यो होइन। अनि अहिले कोरियन फुडमा धेरै खान थालेपछि चाहिँ अहिले चाहिँ मिठो लाग्छ।
Basically, what is yangnyeom?
याङन्याम भनेको चाहिँ अब एउटा सस नै भनौँ न, गुलियो टाइपको सस। कोरियनहरूलाई चाहिँ धेरै जसो कोरियनहरूलाई चाहिँ खानेकुरामा चिनी भएन भने तिनीहरूले खानेकुरै खाँदैन नि त, त्यही भएर अनि याङन्याम चिकन भनेको चाहिँ बेसिकली सस नै हो, तर गुलियो सस।
Okay.
म त के थाहा छैन रहेछ फेरि, मलाई यो मनै पर्दैन यो गुलियो खानेकुरा त मलाई त फर्स्टै छेदै छेदैन।
The next.
यो त मलाई थाहा छैन।
इजी छ जस्तो लाग्छ मलाई।
सुरु। बिबिम्बाप।
होइन होला।
It's a wrong answer. ल, नेक्स्ट।
अब तिमीहरू।
ल, नेक्स्ट।
잠깐, 전 야는 저 자꾸 손대지 마.
तपाईँ मुना खानु नि त ल।
Wait, wait, let's put your hand down. ल, three.
ए, आयो नाम चाहिँ।
볶음밥.
उल्टो उल्टो। फ्राइड राइस होला भन्दैन, फ्राइड राइस।
श्रिम्प पनि छ होला, होइन?
थाहा भएन है?
नो।
यो चाहिँ फ्राइड राइस नै हो, तर कोरियनमा चाहिँ यसलाई पुकुमपाप भन्छ है। खाएको त छ होला?
अघि।
कस्तो लाग्छ?
खाना त खान्छु, खाएको छ, तर नामै नहेरिकन यत्तिकै अब यस्तो अनलाइन सिस्टम हो नि त अर्डर, अनि यत्तिकै हानिदियो अनि खाइदिनु त हो। नेपालमा जस्तो यो पढ्दै यो ल्याइदिनु न दाइ भनेर त कहाँ भनिन्छ त यहाँ त, त्यही भएर गाह्रै छ।
नाम चाहिँ आयो त्यो फेरि।
भाइलाई थाहा थिएन?
थाहा थियो मलाई। हो, थाहा थियो। हाम्रोमा पाउँथ्यो क्या एउटा सेल्फ बोकुमपाप र पुकुमपाप भन्ने पाउँथ्यो कि, त्यही भएर थाहा थियो।
Rojina got extra point होइन।
भने फ्राइड राइस।
अनि पुकुमपाप बेसिकली यो भुटेको भात हो नि त। अनि केही एक्सप्लेन गर्न सक्छौ सागर?
मलाई चाहिँ जस के अरे टेस्ट चाहिँ उस्ता उस्तै लाग्छ भनौँ न, किनभने सामान्य अब अन्डाहरू हालेर बनाउने हो, अनि त्यो किमहरू, मलाई फेरि किम मनपर्छ, अनि त्यही भएर जस मिठो लाग्छ भनौँ न। मैले नि फर्स्ट टाइम चाहिँ अब काममै गएर खाएको हो, अब बाहिरतिर चाहिँ नाम थाहा थिएन, गएर नि त्यही भएर।
Okay, next. I think it's easy.
होइन।
ठिकै भनौँ न, ठिकै भनौँ।
돼지국밥 होइन?
Oh, It's a correct answer. अनि सागर got one point है त।
हामीले खाली भनेको।
खै।
No idea.
No idea.
No idea, pass.
यसको नाम चाहिँ गुत्पाप और थेजी गुत्पाप भन्दा नि हुन्छ है।
नेपालको गुटपाक जस्तै।
गुत्पाप त खाएको छौ नि है?
नेपालको?
यहीँको पनि।
यो त खाएको छैन मैले।
यहाँको चाहिँ खाएको छैन। जे होस्, टेस्ट गर, एकदम मिठो नै हुन्छ है। नेक्स्ट।
हे।
अब चाहिँ
ए।
त्यो धन्य त कहिले देखेको छैन।
होइन। ए, फिस त फिसै हो है।
फिसलाई कोरियनमा के भन्छ?
के भन्छ अरे? बिर्स्यो हो झन् यहाँ त।
It's a correct answer.
ए, नामै हे हो? ए, म त मिलान भन्दा हे हे भनेको के हे भन्छ।
हे हे हे।
यो उयो होला, माछा के अरे हो?
अँ।
त्यही भएर थाहा छैन नि त मलाई, अहिलेसम्म माछा खाएकै छैन।
खान्छ, खान्छ। खान्छ ए।
होइन, खान त खाएको छ, त्यस्तो ट्राई गरेको छैन कि। अब रेस्टुरेन्टमा गएर त्यो सी फुड चाहिँ खाएको छैन।
फिस 몰라요. थाहा होइन। यो तिमीलाई थाहा छ?
ओके त।
कोरिया आएर के
यसको नाम चाहिँ हे हो।
हे हो।
यसलाई चाहिँ हे भन्छ। यो डिसको नाम चाहिँ हे हो। ओके, ल नेक्स्ट।
3, 2, 1, go. 부대찌개. 라면.
No, माराथाङ।
होइन है, दुईजनाकै मिलेन है।
के?
Any guess?
No, pass. Guess हान्दै अझै।
थाहा भएन हौ। थाहा छैन नाम।
It's a correct answer. अनि Rojina got one extra point है त।
यस्तो भइरहेछ क्या, यो खाएको खाएको देखेको देखेको आइरहेछ ढाट्ट क्या, त्यो 21 भन्दाखेरि चाहिँ अलिक झुकेछ।
अनि रोजिना
झन् म चाहिँ रामेन भनेको हेजाङ रामेन भन्दा आँटिरहेको रहेछ थिचेर।
ओके, यसको नाम चाहिँ बुदेचिगे। खाएको थियो? खाएको थिएन है। बुदेचिगे it's same like माराथाङ है, माराथाङ जस्तै जस्तै नै हुन्छ।
त्यो त त्यो अलिअलि सब देख्दा त रामेन पनि त हाल्छ त माराथाङमा।
अब चाहिँ सजिलो आउँदैछ है त।
के अरे, चाइनिज फुड हो यो?
빨리.
जाजाङम्यन।
Okay, the correct answer है त। अनि Sagar got extra one point.
तर चाइनिज रहेछ क्या।
चाइनिज हो।
Okay, next.
जाजाङम्यन।
Okay, it's correct answer. Tannu got 1 point after a long period of time.
Sadly.
Next पनि सस्तो छ, सजिलो है। ल नेक्स्ट।
यो त छैन।
के हो यसको नाम?
चाहिँ थाहा छैन।
छप्चे।
यो तिमीलाई आउँछ?
I think अघि तिम्रो टिकटकको स्क्रिनमा पनि आएको छ।
के हो?
हेरिरहेको थियो त अघि नै।
ए, पास त होला, पास।
पास हो।
अलिअलि एन्सर त भनिदिनु त।
It's a correct answer होइन। अनि रोजिना got one
हँ? के अरे?
छप्चे।
extra point. ल, छाप्चेको बारेमा केही भनिदेऊ न।
छप्चे।
छप्चे चाहिँ म पहिला फर्स्ट टाइम कोरिया आउँदाखेरि काम गर्दाखेरि एउटा कोरियन रेस्टुरेन्ट हुन्छ नि, ट्रेडिसनल कोरियन फुडहरू रेस्टुरेन्टहरू गर्ने काममा थियो, काम गर्थेँ त्यहाँनिर। अनि त्यहाँनिर चाहिँ डिस थियो छाप्चे भन्ने। अनि ट्राई गर्दाखेरि चाहिँ हेर्दाखेरि चाहिँ क्या चाउमिन जस्तो देख्थ्यो होइन, अनि मिठै हुन्थ्यो।
केही आएन हो।
Okay, next.
Bibimbap. Bibimbap.
Okay, it's a correct answer होइन।
म त
अनि Rojina got extra one point. It's a right answer है।
हार्ने भयो हौ मैले त।
One more point है। बिबिम्बापको केही छ?
अल टाइम फेभरेट होला नि।
त्यस्तै भनौँ, अल टाइम फेभरेट नै।
अल टाइम फेभरेट नै हो।
समियन गएको बेला अलवेज हो।
अलवेज। कस्तो लाग्छ टेस्ट?
अब अरू कोरियन फुडहरू चाहिँ एकदम मिठो।
के एक्सप्लेन गर्न सक्छौ कसरी बनाउँछ भने?
खासै त्यस्तो एक्सप्लेन गर्न त सक्दिनँ, त्यही भेजिटेबलहरू अनि भात त्यस्तै मिक्स गरेर अनि।
के the next.
Kimbap kimbap kimbap. Point पाउन।
यो त आउँथ्यो क्या मलाई, कहाँ पुऱ्याउनु भएको,
किम्बाप किम्बाप।
कहाँ पुऱ्याउनु
Please, you gotta be fast.
Okay, it's a kimbap अनि Rojina got one extra point है त।
होइन।
के फास्ट हुनुपर्छ कि you gotta be fast.
अनि म यहाँ नि गर्नु पऱ्यो, यता नि गर्नु पऱ्यो नि।
Okay, Tanu got one point है त। It's a kimbap. अनि के भन्न सक्छौ किम्पाप?
मेरो चाहिँ भर्खर भर्खर कोरिया आउने बेला अब स्न्याकै यही थियो। युनिमा अब पढ्यो नि त क्लास, अनि ब्रेक भयो भने यही खाना मात्र जाने के, यो र अनि जुस खायो पुग्यो। ए मिठो लाग्छ।
मिठो लाग्छ। के कसरी बनाउँछ होला जस्तो लाग्छ?
नेपालबाटै मिठो लाग्थ्यो यो त। खै त्यही सुसी अब कति थरीको हुन्छ खै, कसरी बनाउँछ थाहै छैन, नो आइडिया।
सुसी चाहिँ ए ल नेक्स्ट।
यो त भन्दैन आएको।
तोबोकी
के रे यो,
1 2 3 4 5।
एकछिन न, आउँछ क्या मलाई यो। के रे, तकबक्की ए हो हो भने कस्तो भने हाँस्दिएको भने नामै नआएको भने हौ,
Okay, it's a correct answer होइन। करेक्ट एन्सर अनि Sagar got one extra point.
कस्तो सजिलो रहेछ रहेछ।
तोबोकी।
त्यतिमा त्यो भन्दैन होइन।
Okay है त, यो चाहिँ तनु गट्स वान पोइन्ट है।
यस।
टकबोकी है, टकबोकी। लास्टको चाहिँ एकदमै सजिलो छ, तर त्योभन्दा पहिला चाहिँ होइन, टकबोकी चाहिँ कोरियामा एकदमै क्वाइट फेमस छ नि त, के कारणले फेमस छ होला जस्तो लाग्छ?
हजुर, अब कोरियनहरूको गो टु स्न्याक होला यो, राइस केक नि भन्छ होइन तोबोकीलाई।
जे होस्, केबाट बन्छ भन्नु त?
अब राइस।
राइसबाट बन्छ होइन।
यस यस।
ओके, लास्टको चाहिँ एकदमै सजिलो छ। नेक्स्ट.
सामग्यपसाल।
छ्या, मलाई नै आउँछ नि यो त।
म हान्छु नि,
3 2।
इजी हो क्या फेरि सामग्यप्सल लास्टमा रहेछ, म खोज्दै थिएँ।
Okay, Sagar also got one extra point है त।
अनि लास्टमा बिचरा पोइन्टै 3 भइसक्यो। अनि भाइले अब हारेको त कस्तो, तर मैले चान्स दिएको दुइटा एन्सर भन्नलाई।
अनि
तिमीहरूको चाहिँ अहिलेसम्मको पोइन्ट चाहिँ दियाको 4 अनि तनुको पनि 4, ड्र। सो मैले चाहिँ एउटा एक्स्ट्रा होइन तिमीहरूलाई सजिलो डिस भन्छु, जसले गेस गर्यो त्यो चाहिँ विनर हुन्छ है त।
हस्, Okay.
It's final. Okay,
हेजाङकुक।
first of all यहाँबाट चाहिँ विनर चाहिँ दिया भएको छ है। Big clap for her. Okay होइन, हाम्रो अहिलेको विनर चाहिँ अभियसली रोजिना भएको छ। Big hand for her है त। अनि त्यसपछि चाहिँ अब लास्टमा चाहिँ होइन, एट the end होइन, हाम्रो कोरियन फुडको बारेमा के छ, कस्तो छ धारणा होइन, तिमीहरूलाई कतिको मनपर्छ, कतिको आउटिङ गइरहेको छ, त्यो खालको डिस्क्रिप्सन गरिदेऊ न।
म चाहिँ खासै आउटिङ चाहिँ आजभोलि चाहिँ गएको थिइनँ, पहिला पहिला चाहिँ जान्थेँ जे होस् अब दाईहरूसँग साथीहरूसँग। यस्तो हुन्छ अब कोरियन फुडको बारेमा भन्नुपर्दाखेरि चाहिँ सुरुमा चाहिँ अब नयाँ फुड हो त्यो, अब टेस्ट त कसैलाई राम्रो लाग्दैन, अब बानी गर्दै गइसकेपछि चाहिँ मिठो लाग्दो रहेछ भनौँ न। अनि मलाई मनपर्ने चाहिँ अब सामग्यप्सालहरू नै भयो, प्रायः जस्तो फेरि मनपर्ने त्यही होला जस्तो लाग्छ मलाई चाहिँ, नेपालीहरूलाई चाहिँ त्यही भएर।
नेपालीहरू। ओके, रोजिनाको के छ?
म चाहिँ सुरुमा आउँदाखेरि चाहिँ म कोरियन फुड खासै केही खानै सक्दैन किनभने मतलब नेपालमा खाने कोरियन फुड र कोरिया आएर खाने कोरियन फुड चाहिँ एकदम धेरै नै डिफ्रेन्ट हुँदो रहेछ। अब किनभने अब कोरियामा पाउने अब हाङ्गुक सारामहरू, अब किम्ची भन्ने त्यो धेरै खुलिसक्यो अहिले, कति धेरै ब्रान्डहरू खुलिसक्यो नि त। अनि गन्दा पनि गएको थियो अब कोरिया आउनुभन्दा अगाडि, वा कोरिया भन्ने मलाई एकदम कोरियाको क्रेज छ नि त धेरै नै। त्यतिखेर चाहिँ अनि जाँदाखेरि अनि खायो है, अनि त्यहाँ बनाउँदाखेरि चाहिँ नेपालीहरूसँग मिल्ने टेस्ट मिल्ने तरिकाले बनाउँछ नि त, अनि खानेकुराहरू अनि मिठो लाग्थ्यो होइन। अनि कोरिया आयो, अनि त्यसपछि ल भिजा लाग्यो, कोरिया आयो। अनि कोरिया आएर रियल कोरियन फुड खाँदाखेरि चाहिँ एकदम टेस्टलेस लाग्ने क्या, किनभने यहाँ त अब हामी नेपालीहरू त एकदम नुन कडा, मसला कडा भनेर खान्छ, यहाँनिर त नुन पनि अब एकदम कम हाल्ने होइन, स्पाइसेसहरू चाहिँ यहाँ धेरै युजै गर्दैन। अनि खाँदाखेरि त एकदम ब्ल्यान्ड टेस्ट के, केही टेस्टै नआएको जस्तो टाइपको हुन्थ्यो होइन। अनि केही खाँदै खाँदैन सुरुमा आउँदा, अब घरमै खायो रामेन खायो, रामेन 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 खायो जस्तो हुन्थ्यो। पछि पछि बिस्तारै बिस्तारै अब कोरियन साथीहरू बन्न थाल्यो, अब बाहिर जान थाल्यो, काम गर्न थालेपछि चाहिँ हिँड्दै हिँड्दै जाँदै खाँदाखेरि चाहिँ अहिले चाहिँ मिठै लाग्छ कोरियन फुडहरू।
मेरो चाहिँ अब अल टाइम फेभरेट चाहिँ साङ्गेप्सालै हो। म एनी टाइम साङ्गेप्साल गइरहेको हुन्छु है। मेरो स्न्यापमा हेर्ने भने थाहा हुन्छ होला, स्न्यापमा म खालि साङ्गेप्साल गइरहेको हुन्छु। साङ्गेप्साल, माराथाङ, अनि त्यसपछि के अरे, माराथाङ, साङ्गेप्साल, अनि के अरे हेजाङगुक, यति तिनवटा खाना चाहिँ म गइरहन्छु। त्यही हो।
मेरो पनि साङ्गेप्सल नै हो अहिलेसम्मको फेभरेट चाहिँ। हामी हिजो भर्खर पनि गएको थियौँ तिनजना साथीहरू मिलेर। साङ्गेप्सल चाहिँ जति खाए पनि यस्तो पेट भरिनु जस्तो लाग्छ, त्यही भएर साङ्गेप्सल is good, try गर्नु होला हजुरहरू पनि।
एट the and हाम्रो च्यानलको लागि केही भन्न सक्छौ कि?
सबैजनाले सब्सक्राइब गरिदिनु होला है, क्योङसङको सब स्टुडेन्टहरूले सब्सक्राइब तङम्याङकोले गर्दै पनि हुन्छ। सबैले बेल आइकन पनि थिच्नु होला, त्यही भन्न चाहन्छु।
Like, share and subscribe guys, support गर्नु होला हाम्रो प्यारो दाइलाई।
ओके, एट the and हाम्रो च्यानलको लागि केही भनिदेऊ न।
के भन्छस्?
Everyone, please to subscribe, follow गर्नु होला। त्यही हो।
हजुरहरूलाई अझै पनि यस्तो इन्ट्रेस्टिङ भिडियोहरू हेर्न चाहनुहुन्छ भने चाहिँ please to subscribe, like, share and comment. Stay tuned for next video.
नेपालीले नेपालीलाई सपोर्ट गर्नुपर्छ क्या।
धेरै धेरै धन्यवाद है तिमीहरूलाई।
Thank you.
हस्, हजुरलाई पनि धेरै धेरै धन्यवाद। Bye bye.
तिमी गर्नु।
ल ल ल, सक्यो ल।
1 आवर लागेछ।